ननिटनदेखि यहाँ आज माछा हन्ट गर्न आएको छौँ। आज भर्खर आइपुगेर अब पोखरी कता छ, बुहारी हाम्रो गाइड हो, उहाँले लानुहुँदैछ। यो केही चिज गर्नुपर्छ जस्तो छ। अब चाहिँ माछा पोखरीतिर लागेको होला जस्तो लाग्छ। ल पोखरीहरू चाहिँ यही हो कि क्या हो, क्यानल जस्तो देख्छ क्यारे, माछा कता पाइने भयो। मजाले पानी सरर बग्दै रहेछ जे होस्। ल माछा पोखरी चाहिँ यो रहेछ है। यी माछाहरू नाचिराखेको छ। यिनीहरूलाई अब बल्छीदेखि तान्नुपर्ने यिनीहरू नै रहेछ। ल वा ल मान्छेहरूले तानिराखेको छ, सोलै रहेछ। ल माछा पोखरीको डिलैमा बसेर अब कफीहरू। ल हाम्रो बुहारीको बन्दोबस्त यी सबै खाजाहरू
लु है, कास्टिङ सुरु भयो अब।
लिएर आउनु भएको रहेछ।
हाम्रो कास्टिङ यसै सुरु भयो।
यो अब माछा मार्ने कास्टिङहरू
चिया, सेलरोटी, मसला चिया।
बडो राम्रो भयो। ल
यो ठाउँको नाउँ के अरे? नामै बर्बेरी।
ल अब खानपिन खाजा साजा भयो, अब एकछिन
माछा मार
यता घुम्ने हो।
भन्ने एउटा गीत थियो, तर के हो थाहा भएन, बिर्सियो।
Please pay attention to this video and then we will be happy to answer any questions you may have at the end. Catch Your Own Fishing is a beginner's fishery, so it's ideal for children and beginners. We always have a member of staff on hand to help or give guidance where needed. Please note that all fish must be killed and paid for, so only catch as many as you wish to buy. Children, once you have finished watching this video, we will be giving you a set of equipment. Please note that exceptionally busy times, we do limit the amount of equipment to one set per group due to safety and high demand. A set of equipment consists of a rod, a net, a bucket. Also provided is soft bait and a priest. To get your own fish with the sinks provided. Otherwise, there is a chargeable fee for us to do them for you. Please remember, safety is key here at Bibury Trout Farm, so please be aware of others around you as well as yourselves. Thank you very much for visiting Bibury Trout Farm. We hope you enjoyed your visit and we hope to see you again.
ल माछा मार्नेको इक्विपमेन्टहरू लिएर आइयो। तालिम पनि त्यहीँ देखाउँदो रहेछ। अब चाहिँ माछा मार्नलाई रेडी हुँदैछ है।
माछा अड्किनु पर्ने डोरी अड्केछ उसमा। ल परो है, परो है। ए ल बाहिर निस्किगएछ फेरि। ल दिदीले पार्नु है। ल ल ल बल्छीमा पारेर जालीमा थाप्नुपर्छ है। जालीले मात्रै सोर्न पाउँदैन अरे।
पन्जा छैन अब यो त त्यतिकै पक्रिनु।
ल फेरि दोस्रो पर्यो।
खै भाइ कहाँ ए माछा त मार्यो त भाइ। खै
हो ल एउटा फेरि परिगयो।
माछा यति मारिसक्यो। अब यहाँदेखि निस्केर अन्तै जानुपर्ने भएको छ। यहाँ गाउँ घुम्नुपर्ने ठाउँहरू छ अरे, त्यता जाने हो हामी। अब आफूले मारेको माछा अब यहाँ आफैले किनेर लानुपर्ने छ। यो क्यु
सबै आफै हो, कमाऊ आफै, खाऊ आफै, कति माथि जाऊ आफै।
You want to split them up? So two of them separately, okay? Just so you know, I'm going to have to add a fishing equipment charge onto one of you.
Anyway, we can get
You guys want to decide you get Doesn't matter which.
Auto.
Clean गरिदिन्छ, जाउँ ल।
काका र काकी, डाका र डाकेर फोटो खिच्नु। यहाँ त चारजना रहेछ नि ठाउँ।
Back by Holland. Oh dear. Trying their own water.
माछाको भागबन्डा।
घर लानु बोको पारेको अनि भात
ल माछा मारिसक्यौँ हामीले। अब यो पार्कको के कस्तो छ
ल हजुर, माछा मारियो।
त्यसको स्थानहरू हेर्दै जाने हो। ल माछा मारेर पोली खाने ठाउँ पनि यहाँ रहेछ, तर हामीले पोली खायौँ न, उतै लगेर खाने हो। पोखरीहरू त यता ठुल्ठुलो रहेछ नि, यहाँ चाहिँ मार्नु दिँदैन। यहाँदेखि उता लगेर सानोमा लगाइदिँदो रहेछ मार्नलाई चाहिँ। ल यस्तो सुन्दर बनाएको रहेछ, जे होस् मान्छेलाई रमाइलो बनाउनको लागि। यसरी।
व्यवस्थित गरेर ट्राउट माछा रहेछ क्या, यस्तो यस्तो बनाएर बनेको छ। खर्च पनि अब बेसरी छ। ल हामी एक साइडमा निस्क्यौँ, अब यता यतै होला। पुरानो स्टाइलको घरहरू, छाना पनि सबै कोत्री गए जस्तो छ। बाटो बडो साँघुरो रहेछ। यस्तो गाडीहरू सबै आउने, कोही जाने कोही आउने। ऊ घरमा लहरा क्या राम्रो बनाएछ। ल अब घुमघाम सकियो, माछा मारियो, अब घरतर्फ लाग्ने हो। कार पार्कतिर हामी लाग्यौँ। ल माछा भारी बोकेर अब अन्तिम अन्तिम। ल बुहारीको गाडीमा आइपुग्यो। यहाँदेखि अब बुहारीकै वासस्थानमा निवासमा जाने पर्यो।
होइन, त्यो 60 50 होइन कि त्यो चाहिँ मान्छेको बुढो हुन्जेलसम्म हुनेलाई इच्छा हुन्छ।
तर त्यो छोरा पनि आएर बिचरा बस्ती छ यहाँ है। त्यो माछा त क्या यसो चढ्ने त्यो मर्छ क्या। तर यहाँ चाहिँ अब
खानपान कार्यक्रम बुहारीले मिठो मिठो बनाएर खुवाउनु हुँदैछ। उहाँ भतिज मासु पोल्ने व्यस्त।
कोही मासु पोल्ने व्यस्त, कोही मोमो ठोकाउनु व्यस्त।
अहिले त्यो माछा मारेको भिडियो चाहिँ कस्तो छ होला नि बिचरा।
वाक्क परेको।